नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई मेरा प्यारा प्यारा दर्शकवृन्द, आदरणीय तुला राशिका दर्शकवृन्दहरू। तपाई मेरो प्यारो राशि तुला राशि, तुला राशिका दर्शकहरू मलाई धेरै साथ दिनुभएको छ र म पनि अत्यन्तै हर्षित भएको छु र हजुरहरूको साथ सपोर्ट सधैँ यस्तै गरेर मिलिरहोस् भन्ने शुभकामना पनि र एउटा अपेक्षा पनि राखेको छु हजुरहरूबाट। र यो महिना तपाईँको लागि के कस्तो छ, सदाको जस्तै आज पनि म तपाईँहरूको लागि 2080 साल साउन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईँको पालो आएको छ मेरो प्यारो राशि तुला राशिको। र तपाईँ देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ अवश्य पनि अत्यन्तै ध्यान दिएर एकाग्र मनले सुनिदिनु होला, किनकि कतिपय तपाईँलाई रहस्यमय कुराहरू यहाँ रहस्य पनि खुल्नेछन् र कतिपय यस्ता दिव्य ज्ञानहरू तपाईँले पाउन सक्नुहुनेछ। यसमा तपाईँको लाभ लाने हानि लाभहरू तपाईँले बुझ्न सक्नुहुनेछ। र अहिलेको लागि यो राशिफल बताउनुभन्दा त तपाईँलाई मैले थोरै यो मलमासको बारेमा पनि थोरै जानकारी गराउन चाहेँ, किनकि यो अहिले साउनमा हरेक 3-3 वर्षमा पर्ने यो मलमास साउनको 2 गतेबाट 30 गतेसम्म मलमास पर्न गएको छ र 31 गते तपाईँले अमावस्या औँसी पर्न गएको छ। यो औँसीको दिन तपाईँले मालपुवा अपु दानहरू भनेर गर्न सक्नुहुनेछ। यो मलमासको तपाईँले महिमा कथा सुनिसकेपछि त्यसको साङ्गीता गर्न सक्नुहुनेछ। तर त्योभन्दा पहिले हजुरहरूलाई यो बुझाउन चाहेँ कि कतिपयलाई जानकारी हुनसक्छ, यदि हजुरहरूलाई जानकारी छैन भने अथवा कुनै नयाँ दर्शक युवा पुस्ता हुनुहुन्छ भने अवश्य पनि यो जान्न जरुरी पनि छ, किनकि यो समय यो मलमासमा किन पूजापाठ हुँदैनन्, मलमास किन हुन्छ, कति कति वर्षमा हुन्छ र यो कसरी मलमास हुन गयो र मलमासलाई कुन कुन नामले चिनिन्छ भनेर तपाईँलाई मैले छोटो जानकारी गराउन चाहेको छु। त मलमास भनेको आदरणीय दर्शकवृन्द, मल भनेको एउटा विष्ठा त्यागिएको र अधिक मास भनेको अलिकति यसलाई अधिक भएर यस्ता भएको कारणले गर्दा यो फालिएको महिना भएर कसैबाट पनि तिरस्कृत, कसैबाट पनि पूजित नभएको हुँदाखेरि यो महिनाले आफूलाई शरणको लागि बाटो खोज्दै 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 जाँदाखेरि भगवान् विष्णु कहाँ शरण माग्नु पुगेछ र भगवान् विष्णुले आफ्नो सारा दुःख व्यथा कथा सुनाइसकेपछि भगवान् विष्णुले, किनकि जसको कोही आफन्त हुँदैन, जसको कोही सहारा मनुष्य हुँदैन, उसको सहारा भगवान् हुनुहुन्छ भने जस्तै भगवान् विष्णुलाई जुन पुरुषोत्तम भगवान् हुनुहुन्छ, पुरुषोत्तम भगवान्ले यो मलमासलाई पनि साथ दिनुभएछ र आफ्नो शरणमा लिनुभएछ र एउटा वरदान आशिष पनि दिनुभएछ कि आजबाट अब त मेरो शरणमा छस्, मेरो संसर्गमा छस्, कसैको डर मान्नु पर्दैन, कहीँ कहीँ पिर मान्नु पर्दैन, म झन् उत्तम महान बनाइदिनेछु, किनकि यो महिनामा पुरुषोत्तम मेरै महिनाबाट तिम्रो नाम हुनेछ, तिम्रो पहिचान हुनेछ भनेर मलमास यो महिमा अत्यन्तै राम्रो तपाईँले सुन्न सक्नुहुन्छ। जुन पुरुषोत्तम मास भनेर पुरुषोत्तम महिमा, पुरुषोत्तम कथा, पुरुषोत्तम मासको महात्म्य यदि तपाईँले नित्य निरन्तर सुन्न सक्नुभयो भने अन्य पनि युट्युब च्यानलहरूबाट सुन्न सक्नुहुन्छ। यसपटक भने मैले यो कथा सुनाउन अलिकति समय मलाई अभावको गर्दाखेरि विविध कारणले गर्दाखेरि मैले सुनाउन सकेको छैन। कुनै वर्ष मैले त्यस्तो सुनाउने छु, तर अहिलेको लागि भने तपाईँले यो कथा सुन्न पाउनु भएन मबाट। र विशेष गरेर यो मलमासलाई किन कसरी चालु हुन्छ त, मलमास किन हुन्छ त भन्ने कुरा छ यसमा। यो मल तपाईँको लागि किनभने हाम्रो यो वर्षमा यो कालखण्ड कसरी चलेको छ भन्दा ज्योतिषीय आधारमा भन्नुपर्दाखेरि तीन प्रकारले हाम्रो समयखण्ड यो कालगति चलेको हुन्छ, जस्तै बारहस्पत्यमान, सौर्यमान र चान्द्रमान। बारहस्पत्य भनेको बृहस्पतिको आधारमा, बृहस्पतिको उदय र अस्तको आधारमा दिनमानहरू निकालेर हामीले समय छुट्याएका हुन्छौँ, तर यसको त्यति प्रचलनमा आउँदैन अहिलेको लागि। तर अहिले भनेको एकदम प्रचलित भनेका सौर्यमान र चान्द्रमान हुन्छ र सूर्यमान भनेको तपाईँको सूर्यको आधारमा हुन्छ, सूर्यको उदय अस्तको आधारमा, दिनमानको रातमान आधारमा र रातको आधारमा, चन्द्रमाको उदय अस्तको आधारमा हुने समयलाई चन्द्रमान भनिन्छ। र यसको असर प्रभाव के पर्छ भने सूर्यको आधारमा हामीले सौर्यमान अनुसार गन्दै जाँदाखेरि हाम्रो 365 दिनको एक वर्ष मानिन्छ भने चान्द्रमान अनुसार 354 दिनको एक वर्ष मानिन्छ। त्यो चान्द्रमान अनुसारले, किनकि सूर्य र चन्द्रको उस्तै महत्त्व छ, यहाँ कुनै पनि सानो ठुला भन्न मिल्दैन र यसै कारणले गर्दा चन्द्रमान पनि हाम्रो गोचरमा धेरै चन्द्रमाको महत्त्व रहेको हुन्छ। 84 पूजा पनि चन्द्रमानकै आधारमा बढी चलेको हुन्छ। त्यसैले गर्दा चन्द्रमानको आधारलाई लिएर चल्दाखेरि जुन वर्षमा हाम्रो 11 दिन बढी भइरहेको छ सौर्यमान अनुसार, यही 11 दिन बढी सँग्लँदै सँग्लँदै जाँदाखेरि 3-3 वर्षमा यो एक महिनाको एक्स्ट्रा समय निक्लन्छ। अधिक मास भनेको यही हो र यसरी यो भएको समयलाई हामीले बुझ्न सक्छौँ। र यो महिनामा अलिकति एक प्रकारले त्यागिएको हुँदाखेरि, त्याज्य महिना एक्स्ट्रा महिना भएको हुँदाखेरि यस महिनामा यो मलमासको कालखण्डमा हामीले यो अहिलेको साउन 2 गतेदेखि 31 गतेसम्म कुनै पनि ठुला ठुला यस्ता ग्रह शान्ति, पूजापाठ, विवाह, व्रतबन्ध, यज्ञ अनुष्ठानहरू हुँदैनन्। यो नहुनुको कारण पनि यही हो। यो मलमासमा यो गरेको सबको तपाईँले फल त्यति खासै पाउनुहुन्न भनेर पहिले निष्कर्ष यस्तो बनिसकेको छ, पुराणहरूमा कथा व्याख्या गरिएको छ। फेरि पनि यो पूजापाठ गर्न नपाए तापनि यसको महत्त्व छुट्टै छ। हामीले तपाईँले यो महिनामा दान स्नानहरू, गङ्गा स्नानहरू, दान, तीर्थ व्रत, घुम्ने डुल्ने यस्ता गर्न सक्नुहुन्छ। बर्खाको याममा अत्यन्तै बाटो यात्राहरू हेरेर बुझेर चल्नुपर्ने हुन्छ। फेरि पनि आफूले हामीले तपाईँले घरमा नित्य यदि गृहस्थ हुनुहुन्छ भने गृहस्थको धर्म दान दिनु, दान लिनु, आफूले कमाएको अंशबाट 10 अंश तपाईँले कुनै धर्म पुण्यको कार्यमा भगवानको नाममा दिनुहुन्छ, पितृको नाममा दिनुहुन्छ भने यसले अत्यन्तै तपाईँलाई फलित हुनेछ र जीवनमा कहीँ पनि गएर दुःख पाउनु पर्दैन, जीवनमा तपाईँले दरिद्रताको सामना गर्नु पर्दैन। यो अवश्य पनि तपाईँको लागि हितको लागि, हामी सबैको लागि हितको लागि बनेको यो पुरुषोत्तम मासको कथा, महिमा, दान, स्नानको महत्त्व अत्यन्तै रहेको छ। तर दर्शकवृन्द, यसलाई मैले लामो कुरो नगरिकन आज हाम्रो मूल विषय आजको यो तपाईँको हाम्रो साउन महिनाको राशिफलको बारेमा बताउन गइरहेको छु। मलमासको बारेमा त तपाईँले जानकारी जानकारी पाइ नै सक्नुभयो। यदि बुझ्नु भएन भने अवश्य पनि अन्तिममा तपाईँले फोन नम्बर राखिदिएकै छु स्क्रिनमा, त्यही अनुसार तपाईँले मलाई सोध्न सक्नुहुनेछ। तर दर्शकवृन्द, यो महिनाको कुरा गर्नुपर्दाखेरि हजुरको राशि लग्नबाट ग्रहको चाहिँ के कस्ता छन्, के के तपाईँलाई चुनौती आउनेवाला छन्, के के तपाईँले उपाय गर्नुपर्नेछ भन्दाखेरि लग्न स्थानमा नै तपाईँको केतु विराजमान भएका छन् र सातौँ स्थानमा बृहस्पति र राहु यहाँ रहनाले अलिकति गुरु चाण्डालको योग पनि बनेको छ। तर पनि लग्ने शुक्र भनेका दशम स्थानमा गएर बस्नु र सूर्यको साथमा ग्रहको राजासँग बस्नु अत्यन्तै राम्रो तपाईँले साथ पाउन सक्ने सम्भावना यो महिनामा अत्यन्तै रहेको छ। किनकि एउटा लग्नको स्वामी कर्म स्थानमा गएर बस्नु, तपाईँले एउटा कर्मको सेटल तपाईँ धेरै लामो समयबाट बिचमा अढैजाको दशाबाट पनि बिर्सिनु भएको थियो भने र बिचमा केही न केही यहाँ नमिल्दा ग्रहहरूको कारणले गर्दा कतै न कतैबाट कामहरू अड्किरहेका, रोकिरहेका, दुःख सङ्घर्ष तपाईँले धेरै झेल्नु भएको, भोग्नु भएको थियो भने अब यो महिनाबाट तपाईँलाई धेरै राम्रो हुनेवाला छ र आउँदो भदौ त झन् अत्यन्तै राम्रो हुनेवाला छ। तर अहिले म यो साउनभन्दा अगाडि बढ्न पाउँदैन, किनकि अहिले साउनको महिनाको बताएको हुँदाखेरि साउनमा मात्रै म सीमित रहनुपर्ने हुन्छ। र साउन महिनाको कुरा गर्नुपर्दा यो साउनको पुरा श्रावण महिना तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। समग्रमा भन्नुपर्दा अत्यन्तै ठुला ठुला अवसरहरू लिएर आउनेछ। तपाईँले गरेको कर्मको महत्त्व चारैतिर झल्किनेछ। आफ्नो कर्म योग्यता, क्षमता, दक्षता तपाईँले देखाउन पाउनुहुनेछ। हिजो गिज्याउनेहरू, ईर्ष्या गर्नेहरू, तपाईँका गुप्त शत्रुहरू, तपाईँलाई देखेर मन मुख बिगार्नेहरू आज तपाईँसँग अत्यन्तै नजिकिन खोज्नेछन्, भित्रभित्रबाट बहाना खोज्नेछन् तपाईँसँग बोल्नको लागि, तपाईँको सान्निध्य प्राप्त गर्नको लागि। किनभने ग्रहको राजा सूर्य नै लग्नेश तपाईँको साथमा भएर दशम कर्म स्थानमा हुनु अत्यन्तै कर्ममा पूजनीय योग बनेको छ, राजयोग बनेको छ। र तपाईँले कुनै पनि सङ्गीत कला क्षेत्र या कुनै पनि आफूले इच्छा गरेका चाहना व्यापार वर्गबाट तपाईँले अत्यन्तै व्यापार होस् चाहे नोकरी होस्, यदि नोकरी पेसा गर्नुभएको छ भने अत्यन्तै उन्नति प्रगति एउटा प्रमोसनको समय आएको छ। यदि व्यापारमा तपाईँ हात हाल्नुभएको छ, कुनै उद्योगपति हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई व्यापारमा ठुला ठुला अवसरहरू, टेन्डरहरू तपाईँलाई पर्नेछन्। र विशेष किसिमबाट तपाईँले स्त्रीवर्गहरूको पनि तपाईँले सहयोग पाउनुहुन्छ। दाम्पत्य जीवन तपाईँको अब सुखी रहनेछ। किन यति वर्षसम्म हरेक झमेलाहरू थिए भने केही न केही यहाँ तपाईँलाई समस्या अब धेरै समाधान हुँदै जानेछ र धेरै आशा को किरण तपाईँको दिमागमा खुल्नेछ, अलिकति हिम्मत पनि बढेर जानेछ, मान सम्मान व्यक्तित्वमा विकास बढ्नेछ। त्यस्तै गरेर साथसाथै मङ्गलदेव पनि र बुधको साथमा तपाईँको एकादश रहनु, दशम र एकादश दुईटामा तपाईँका चारवटा ग्रह हुनु भनेको अत्यन्तै राम्रो मानिएको छ। तपाईँले गरेको कर्मको अनुसार तपाईँले मिहिनेतको फल अवश्य पनि पाउनुहुन्छ, परिश्रमको फल मिठो हुन्छ भने यस्तै आजसम्म गरेको सङ्घर्ष, आजसम्म गरेको तपस्या, तपाईँको लागत, तपाईँको योगदान भनेको अब पसिनाको फल तपाईँले पाउने बेला आएको छ। भाग्यले कोल्टो फेर्नेवाला छ। केही न केही तपाईँले सोचेभन्दा अलिकति राम्रै खालको तपाईँलाई अब यो महिनामा हुनेछ। र दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवभन्दा माथिका दाजु फुपूहरूबाट पनि तपाईँले राम्रो कमाउनुहुन्छ र बन्धुबान्धवको तर्फबाट पनि केही न केही यहाँ तपाईँलाई लाभ हुनेछ। र विशेष रूपमा बुध एकादशमा रहनाले बुध भनेको एउटा बहिनीको कारक, मामा माउलीको कारक भएको कारणले तपाईँले मामा माउलीको तर्फबाट या कुनै दिदीबहिनीको कारणबाट या फुपूहरूकोबाट पनि र कुनै व्यापारी वर्ग, विशेष गरेर व्यापारी वर्ग, कुनै वैश्य, ठुला ठुला बुद्धिजीवी उद्योगपतिहरू व्यक्तित्वहरूबाट तपाईँले कुनै यस्ता हिजडाहरूबाट पनि तपाईँले राम्रो आम्दानी कमाउन सक्नु। तपाईँ विशेष गरेर तपाईँले बोलेर कुनै वाक चातुर्यताबाट पनि तपाईँले कमाउनु हुनेछ। र अष्टमी शुक्र पनि दशममा गएका छन्, जुन गुप्त आकस्मिक धनलाभको स्थानको मालिकको शुक्र र तपाईँको साथमा राशिको स्वामी पनि। किनकि अष्टम भन्ने बित्तिकै तपाईँले युट्युबबाट, कुनै प्रोफेसनल यस्तो बाहिरी साइडबाट, कुनै पत्रकारिताबाट या कुनै बोलेर ट्युसन पढाएर या कुनै कला क्षेत्रबाट या नसोचेको तरिकाले तपाईँले आकस्मिक लाभ तरिकाले कुनै कमिसन, दलाली, सेयर, सट्टा यस्ताकोबाट पनि हजुरले कुनै न कुनै माध्यमबाट, गुप्त मार्गबाट पनि अत्यन्तै यो महिनामा आम्दानी कमाउन सक्नुहुनेछ। र साथसाथमा पञ्चममा शनि आफ्नै घरमा बसेर पनि शिक्षा, बुद्धिमा चातुर्यता, कूटनीतिता, कुनै दूरदर्शिता शनिले यहाँ दृढ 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 सङ्कल्पित बनाएका छन्। तर थोरै तपाईँले पेटको भने तर यस्तो तपाईँलाई हल्का समस्या आउन सक्नेछ, पेटको लागि भने अत्यन्तै ख्याल गर्नुहोला। र साथसाथमा राहु पनि भएको कारणले गर्दा अलिकति सन्तानको तर्फलाई या शैक्षिक क्षेत्र तपाईँको अलिकति विद्यार्थीवर्ग हुनुहुन्छ भने शिक्षा क्षेत्रको लागि अलिकति अल्छी हुन सक्नुहुनेछ। थोरै जाँगरको साथमा तपाईँले पढ्नुहोला, ध्यान दिनुहोला पढाइमा। तर टेक्निकल शिक्षा तपाईँको लागि अत्यन्तै राम्रो हुनेछ। रसायन विद्या, टेक्निकल, तरल पदार्थबाट तपाईँले अत्यन्तै राम्रो आम्दानी गर्न सक्नुहुनेछ। र शनि सम्बन्धी वस्तुहरू यहाँ राम्रो छ।
तर यसको लागि मैले यो राशिफलमा त्यति धेरै व्याख्या मैले अहिले गर्न चाहिनँ, किनकि तपाईँले अलग तरिकाले पनि मलाई तपाईँले समय लिएर तपाईँले आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन सक्नुहुनेछ। तर सातौँ स्थानमा भने यहाँ बृहस्पति र राहु रहेका छन्। हुन त बृहस्पति र राहुको युतिलाई एउटा गुरु चाण्डाल योग पनि भनिन्छ। फेरि पनि गुरु चाण्डाल योग हुँदा हुँदै पनि बृहस्पति जस्तो देवताका गुरु केन्द्रमा सातौँमा आएर बस्नु अत्यन्तै राम्रो मानिन्छ। यहाँ तपाईँलाई आफ्नो लघु उद्योग कुनै सानो व्यापार गर्नुभएको छ भने अवश्य पनि तपाईँले घरेलु कुनै उद्योग व्यापार गर्नुभएको छ भने या आफ्नै स्वतन्त्र व्यापार गर्नुभएको छ भने अत्यन्तै यसले आम्दानी दिने खालको एउटा बृहस्पति कुनै धार्मिक क्रियाकलापबाट सामाजिक अभियन्ता तपाईँ हुनुहुन्छ भने समाजको तर्फबाट पनि तपाईँलाई विशेष लाभ यहाँ रहनेछ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। र जाँदा जाँदै के भन्न चाहन्छु भन्दा यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ भने र यति बेलासम्म यस च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला, किनकि हजुरलाई त मात्र 5 सेकेन्ड लाग्छ सब्सक्राइब गर्न, तर यसले गर्दा मेरो च्यानल जीवन्त रहनेछ। तपाईँहरूको अवश्य पनि अमूल्य सल्लाह र सुझावहरूको मलाई खाँचो परिरहनेछ। कुनै पनि कमी कमजोरीहरू अवश्य पनि बताइदिनु होला, लाज नमानिकन कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। र विशेष रूपमा यो त थियो राशिफल। राशिफलमा त कतिपयको नाम जुर्न सक्छ, नजुर्न सक्छ, कतिलाई पुग्ला कतिलाई नपुग्ला, तर पनि यदि हजुरले आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाएर मसँग राम्रोसँग परामर्श लिन सक्नुहुन्छ एकदम धैर्य तरिकाले। यसको लागि तपाईँले वाट्सएप अथवा इमोमा सम्पर्क गर्न सक्नुहुनेछ 98 27 43 43 43बाट, र त्यहाँबाट जोडेर अनलाइनमा आउन सक्नुहुनेछ। र यदि विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि तपाईँ यो वाट्सएप, इमो अथवा यदि फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी यस्ता महत्त्वपूर्ण भिडियोहरू तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुनुहुनेछ। अवश्य पनि यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि तपाईँहरूलाई यो महिनाको शुभकामना दिँदै यो महिना तपाईँको मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै आजको बसाइबाट ओझेल हुन चाहेँ। अवस्था बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।